नमस्कार साथीहरू, एकदमै खुसीको विषय लिएर आएको छ साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ मुक्तिनाथ कृषि कम्पनी लिमिटेडले चाहिँ साथीहरू आइपिओ निष्कासन गर्ने भएको छ साथीहरू। एकदमै खुसी लागिरहेछ किनकि हाम्रो देशमा पनि यस्तो वेबसाइट अथवा यस्तो कम्पनीले चाहिँ फर्स्ट टाइम, फर्स्ट टाइमै भन्नुपर्छ, फर्स्ट टाइम यस्तो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्ने भएको छ साथीहरू। सो मलाई चाहिँ एकदमै मन परेको साथीहरू। सो यो चाहिँ अब हुन्छ नि एकदमै कम मात्रामा मात्रै अब यसको आइपिओ चाहिँ छ साथीहरू है, जारी गर्ने भएको छ। सो तपाईँले हेर्न सक्नुहुन्छ मुक्तिनाथ कृषि कम्पनी लिमिटेड जुन चाहिँ यस्तो प्रोडक्टहरू चाहिँ तपाईँको सेलिङहरू गर्ने भएको हुन्छ, यस्तो प्रोडक्ट सेलिङ या यसलाई चाहिँ अब इ कमर्स भनिन्छ है, जुन चाहिँ हाम्रो सिम्पल हेर्ने, तर नेपालमा चाहिँ त्यति फेमस चाहिँ छैन है। जो नेपालमा चाहिँ त्यति साह्रो हुन्छ नि, अरू बाह्य देशहरूमा चाहिँ अब एकदमै यसको यस्ता यस्ता खालका चाहिँ एकदमै व्यापक यो हल्ला हुन्छ, चर्चाहरू हुन्छ। तर हाम्रो देशमा चाहिँ फर्स्ट टाइम मुक्तिनाथ कृषि कम्पनी लिमिटेडले चाहिँ साथीहरू चाहिँ तपाईँको आवेदन दिएको छ सेभेनमा, जुन पाइपलाइनमा रहेछ। यहाँ हेर्न सक्नुहुन्छ 13 नम्बर, हेर्नु त 13 नम्बरमा यहाँ हेर्न सक्नुहुन्छ मुक्तिनाथ कृषि कम्पनी लिमिटेड हेर्दै हुनुहुन्छ नि होइन, देख्नुभयो होला यहाँ यसो लाइन चाहिँ ठिक मुक्तिनाथ कृषि कम्पनी लिमिटेड। यो चाहिँ अब सेक्टर भनेको चाहिँ अब ओदर्समा पऱ्यो है। तपाईँको आइपिओ जुन आइपिओ यहाँ हेर्नुहोस् कति भने 4 लाख किता एकादश सय 4 लाख किता, 4 लाख किताको चाहिँ तपाईँको चाहिँ आइपिओ निष्कासन गर्ने भएछ। यसको चाहिँ इस्यु म्यानेजर चाहिँ हाम्रो मेगा क्यापिटल मार्केट लिमिटेड चाहिँ रहेको छ। सो साथीहरू एकदमै अब प्रतीक्षा गर्नुहोला। सो छिटोभन्दा छिटो चाहिँ यो आउनेवाला छ भनेर चाहिँ जुन एउटा मैले हुन्छ नि मैले चाहिँ यसो बुझिसकेको छु। सो तपाईँहरूलाई चाहिँ साथीहरू यो चाहिँ हामीले छुटाउनु चाहिँ हुँदैन र यसमा चाहिँ इन्भेस्ट चाहिँ अलिकति सेकेन्डरी मार्केट पाइएन भने पनि आइपिओमा चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ यसो हेर्दाखेरि पनि राम्रै सेक्टर हो जस्तो लाग्छ। अबको हुन्छ नि अबको 10-20 वर्षपछि चाहिँ कृषि यस्ता यस्तै साइटहरू चाहिँ एकदमै चल्ने भएको कारण हुनसक्छ साथीहरू, किनकि हाम्रै कृषि प्रधान देश पनि हो। सो हामीले यस्तोलाई चाहिँ अलिकति प्रमोट पनि गर्नुपर्ने हुन्छ। सो त्यही भएर साथीहरू यो चाहिँ अब आइपिओ भन्न नछुटाउनु होला। यदि नयाँ हुनुहुन्छ र यसको बारेमा म अपडेट ल्याइरहन्छु र जुनै पनि आइपिओहरूको बारेमा चाहिँ अपडेट ल्याइरहन्छु साथीहरू। जो नयाँ हुनुहुन्छ या भर्खरै आएर फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथी। सो हामीलाई चाहिँ एकदम तपाईँहरूको साथ चाहिएको छ साथीहरू, म यस्तै भिडियोहरू बनाउने छु। सो यो भिडियो चाहिँ एकदमै हुन्छ नि साथीहरू, एकदमै खुसीको विषय पनि छ साथीहरू। So thank you so much for watching साथीहरू।